बढीमा कतिसम्म कमाइ हुन्छ?
बढीमा त अब रेस्टुरेन्ट लाइनमा अब सेफहरू छन्, सुसीका सेफहरू छन् होइन, अनि हेल्परहरू छन् भने उनीहरूको अब 1200 1500।
हजुर
कार्ड बनाउनलाई 1-2 वर्ष दुःख गरेपछि कार्ड हुन्छ अनि सुस्त सुस्त थोर थोरै गरेर।
हजुर। त्यो 5 वर्षमा यदि भाषा जाने हो भने पासपोर्ट पनि मिल्ने रहेछ। सो त्यसपछि पोर्चुगल छोडेर अरू देशमा जाने चलन रहेछ। म यति बेला पोर्चुगलको राजधानी लिस्बनको एयरपोर्टमा छु। सो यो चाहिँ टर्मिनल 2 हो। म अब फिनल्यान्डको राजधानी हेलसिन्की जाँदैछु र 11:55 थियो फ्लाइट, तर ढिलो भएर 12:30 को फ्लाइट हुने भयो। र यस सो पोर्चुगलको कुरा गर्नुपर्दाखेरि राम्रो थियो, स्टे राम्रो भयो, ठाउँ राम्रो छ, सस्तो र घामहरू लाग्ने, वेदर एकदम राम्रो। धेरै साथीहरू डिफ्रेन्ट ठाउँहरूमा काम गर्नु रहेछ। बेसिकली चाहिँ धेरै रेस्टुरेन्टमै हुनुहुन्थ्यो। त्यो बाहेक यहाँ व्यवसायहरू पनि रहेछ, राम्रो चल्ने रेस्टुरेन्टहरू। अनि पोर्चुगलमा के कस्तो कस्तो फिल्डमा कामहरू गर्नुहुन्छ?
यहाँ काम विशेष गरी प्रायःजसो तपाईँको उयो रेस्टुरेन्ट लाइनहरू भयो, अरू एग्रिकल्चर फिल्डहरूमा नि हुनुहुन्छ, क्लिनिङ भयो, अनि सुपर मार्केटहरू जस्तै नर्मल अब नेपालीहरूको खोलेको अथवा चाइनिजहरूको हो रेस्टुरेन्टहरू, अब पसलहरू सबै
हजुर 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 हजुर, त्यस्तो रेस्टुरेन्टहरूमा, पसलहरूमा, रेस्टुरेन्टहरूमा अनि एग्रिकल्चरतिर पनि हुनुहुन्छ होइन?
हुनुहुन्छ।
लिस्बनमा चलेको भनेको लगभग तपाईँको 700, 750, 800को रेन्ज हो
आफूलाई त
त्यतिमा।
तलबको रेन्ज।
त्यस्तो उस गरेको छैन, थाहा छैन।
अनि बढीमा कतिसम्म कमाइ हुन्छ?
बढीमा त अब रेस्टुरेन्ट लाइनमा अब सेफहरू छन्, सुसीका सेफहरू छन् होइन, अनि हेल्परहरू छन् भने उनीहरूको अब 1200 1500, 1500।
हजुर, 1500सम्म नि पुग्छ।
अब सेफहरूको अलिकति राम्रो स्ट्यान्डर्ड सेफ पोर्चुगिज सेफै छ, पोर्चुगिज रेस्टुरेन्टको छ भने उसको अब 2000को हाराहारी पनि हुन्छ।
हजुर हजुर। ए
टिप्सहरूले सबैले गर्दाखेरि 2000को हाराहारी पनि हुन्छ, नहुने होइन, कमाइ नहुने होइन। त्यो अब आफूमा डिपेन्ड पनि हुन्छ। अनि त्यसपछिबाट गएर तपाईँको अब आफू काममा कतिको योग्यता छ, आफ्नो काममा आफ्नो योग्यता देखाउन सक्यो र अब त्यो उसलाई रिझाउन सक्यो भने, जे होस् अब यहाँ त साउलाई बोसलाई पात्रौँ भन्ने चलन छ, पात्रौँलाई रिझाउन सक्यो र पात्रौँको उमा परियो भने त्यो अनुसार तलब स्केल पनि वृद्धि हुन्छ।
काम गर्ने ठाउँको। ए हजुर। तर त्यही हो, अलिकति पैसाहरू चाहिँ कम कमाइ हुन्छ। साथीहरूले भनेअनुसार 635 युरो मिनिममबाट सुरु हुन्छ भने करिब 1400, 1500, 2000सम्म पनि कमाइ गरिरहेका छन्। थोरैमा कमाउनेले कतिसम्म हुन्छ र धेरैमा कमाउनेले कतिसम्म कमाउने, कुन काममा कसरी कमाइ के हुन्छ त्यसको भनिदिनु न।
त्यसमा त अब तपाईँको यो जुन मैले अघि भनेको लाइनहरूमा चाहिँ तपाईँको कमाइ भनेको त्यही हो।
हजुर
अब 14, अब जस्तै सुसीहरू यताउति अब राम्रो स्किल छ भने राम्रो कमाउने मान्छेहरू पनि हुनुहुन्छ यहाँ।
हजुर। सो म अपडेटहरू दिँदै जानेछु, तर अहिलेको लागि सो ड्युटी फ्रीमा मैले केही हुस्कीहरू किनेँ। एउटा किन्दा 19-20 थियो, यसै पनि त्यो नै सस्तो थियो, तर दुइटा किन्दा 32 युरो। यसै पनि सस्तो नै रहेछ। अब यसै पनि पोर्चुगल सस्तोमै पर्छ कन्ट्रीहरूमध्ये। र उता फिनल्यान्डमा मोमोको 8-10 युरो पर्छ भने यता 3.5 युरो जतिमा मोमो खाएँ मैले अस्ति। सो ओभरअल हेर्दाखेरि घुम्नको लागि नेपालीहरूलाई अथवा कोही पनि अरू युरोपियन देशहरूबाट कहीँ घुम्न जान्छु भन्नको लागि एकदम पर्फेक्ट ठाउँ छ। ठाउँ राम्रो छ, मौसम राम्रो छ र सस्तो पनि छ। So for now we have to do the boarding. अहिले मलाई बोर्डिङ गर्नुपर्छ, मेरो बोर्डिङ गेट त्यहाँ छ। So let's go. So यो क्याबिन ब्यागेज चाहिँ यसमा फिट हुनुपर्ने हुन्छ। सो 55 बाई 40 बाई 30, सो त्यतिमा फिट भयो भनेदेखि you're in, भएन भने चाहिँ फाइन तिर्नुपर्छ कि भने या। Hello, so let's go now. अब चाहिँ लाइनमा लागौँ।
यहाँ आउनेको लक्ष्य भनेको कार्ड र पासपोर्ट, कार्ड पासपोर्ट बनाउने, अरू देश जाने। जस्तै पासपोर्ट आएका अब कि त व्यवसायी छ भने व्यवसायीहरू यहाँ बस्नु भएको छ, नत्र कार्ड आएका जति लगभग यहाँबाट पलायन हुनुभएकै छ।
अनि यस्तो हजुर, पोर्चुगल आउने बेलामा त्यही हो, अब सुरुमा अरू देशहरूबाट आउने, अरू युरोपियन देशहरूबाट आउने, अनि यहाँ आएर कार्ड बनाउने र अरू देश जाने। फेरि कार्ड बनिसकेपछि, कार्ड भन्नाले पासपोर्ट अथवा पिआरहरू हुन्छ। सुरुमा चाहिँ टिआर टेम्पोररी रेसिडेन्स बनाउनु पर्ने हुन्छ। त्यसको करिब टेम्पोररी रेसिडेन्सको करिब 6 महिना, 9 महिनादेखि 1 वर्ष 2 वर्षसम्ममा टेम्पोररी कार्ड टिआर बन्दो रहेछ र त्यसपछि 5 वर्षमा पिआर अथवा चाहिँ अब पासपोर्ट पनि बनाउने हुँदो रहेछन्। अनि कस्तो छ यता पोर्चुगलमा बसाइ? कस्तो समग्र?
बसाइ सिटीमा त्यस्तै हो, ठिकै छ बसाइ। अब त्यही घर पाउन थोरै अब अपार्टमेन्टहरूको समस्या छ, धेरै टुरिस्टहरूको एरिया भएको हुनाले घरहरू यताउति समस्या छ, नत्र बसाइ भनेको समग्रमा राम्रै लाग्छ मलाई, अब त्यही नै छ।
हजुर, गाह्रो। हजुर हजुर। अनि पोर्चुगलमा प्राय चाहिँ लिस्बनभित्र बस्नुहुन्छ कि बाहिर पनि हुनुहुन्छ?
लिस्बन बाहिर पनि हुनुहुन्छ, धेरै ठाउँहरूमा विभिन्न पार्टहरूमा हुनुहुन्छ पोर्चुगलको।
हजुर।
मेन चाहिँ अब सेन्टरको रूपमा चाहिँ लिस्बनभित्र चाहिँ धेरै प्रायः जसो धेरै हुनुहुन्छ।
ए, यहाँ चाहिँ पहिला अरू हुनुहुन्थ्यो, ओनर अर्को हुनुहुन्थ्यो।
हजुर, अनि हाम्रो हो, अब हामीले चाहिँ नि अब हाम्रो रेस्टुरेन्ट चाहिँ नि बैराल्तोमा छ, अर्को रेस्टुरेन्ट, त्यसको एउटा ब्रान्च हो यो।
ब्रान्च खोल्नु भएको।
यो रेस्टुरेन्ट चाहिँ नि समग्रमा यो रेस्टुरेन्ट तपाईँको बिहेको लागि, एनिभर्सरी, बर्थडेको लागि चाहिँ नि यो रेस्टुरेन्ट अलि फेमस छ लिस्बनभरिमा।
फेमस। कतिजना हुनुहुन्छ यहाँ हजुरहरू स्टाफ यहाँ यो रेस्टुरेन्टमा?
हामीहरू अहिले चाहिँ नि हामीहरू चारजना मात्रै छौँ अहिले चाहिँ नि यहाँ।
चारजना, सबै नेपाली।
हजुर हजुर, सबै नेपाली।
अब चाहिँ फ्लाइट उड्दैछ। म सबभन्दा कुनाको सिटमा छु, 31F, र अब केही बेरमा उड्नेछ फ्लाइट यहाँबाट। यो स्टकहोम। म यति बेला स्विडेनको राजधानी स्टकहोम एयरपोर्टमा छु। अब 1 घन्टामा फ्लाइट छ र यहाँ सो पोर्चुगलको कुरा गर्दै थिएँ म अघि, र पोर्चुगलमा भनिहालेँ यसो बस्न यताउता राम्रो छ, मौसम पनि राम्रो छ, मात्रै कार्ड पनि छिटै भन्छ र मात्रै समस्या भनेको पैसा कम हुने हो र भाडाहरू पनि लगभग 700-800 युरो पर्ने रहेछ। र त्यो भइसकेपछि अब कमाइबाट आउने 600-700 लगभग बेसिक, र यदि परिवारसँग बस्नु पऱ्यो भने त करिब 500-600। अझ बच्चा बच्ची भयो भने हुर्काउन अलिकति गाह्रो समस्या पनि देखिने रहेछ। मैले त्यो कुराहरू भोगेँ, त्यो कुराहरू चाहिँ देखेँ बुझेँ र त्यो बाहेक अन्य कुराहरू ठिकै छ, राम्रै छ। अब कम्पेरिटिभ टु रोमानिया, रोमानियामा चाहिँ अब हप्तामा 6 दिनसम्म काम लगाउने, त्यो पनि 9-10 घन्टा, अनि समयमा पैसा पनि नदिने खालको समस्याहरू छ भने पोर्चुगलमा चाहिँ त्यस्तो समस्याहरू चाहिँ छैन। हप्तामा 5 दिन र पैसाहरू तलबहरू पनि समयमा दिने, अनि त्यो जति भनेछ त्यति दिने, त्यस्तो कुनै समस्या छैन, सुरक्षाको समस्या छैन। तर रोमानियामा उदाहरणको लागि पैसा समयमा नदिने, कामहरू धेरै लगाउने, अनि हप्तामा एक दिन बिदा, त्यो पनि अब होटलमा काम गर्दाखेरि अलिकति गेस्टहरू आयो भनेदेखि त्यो एक दिन पनि फेरि बोलाउने काममा त्यस्तो समस्याहरू चाहिँ देखियो, त्यस्तो सुन्नमा आयो। त्यसैले त्यो हिसाबले धेरै राम्रो छ र तर त्यही पैसा बाहेक अरू कुराहरू चाहिँ निकै नै राम्रो लाग्यो मलाई चाहिँ। अनि अब जस्तो यहाँ आउन चाहनेहरूले यदि कसैले भिडियो हेर्नुभएको छ भने उहाँहरूलाई के सल्लाह दिनु चाहनुहुन्छ?
अब यहाँ आउनेहरूलाई त हो, अब आउने इच्छा सबैको हुन्छ युरोपमा होइन, तर अब स्ट्रगल गर्नुपर्छ, दुःख गर्नुपर्छ। अब दुःख गर्न डराउनु हुन्न, दुःख गर्न डराउनु हुन्न, ऊ छ अब आफूमा आत्मविश्वास छ, म यति गर्छु, यति समय दुःख गर्छु, यो समय दुःख गरेपछि अब आफ्नो भविष्य हेर्नुहुन्छ भने यो युरोप हो होइन, युरोपको स्ट्यान्डर्डमा उ गर्न चाहन्छु, गर्छु भन्ने हो भने अब आउँदा हुन्छ, केही समय केही वर्ष दुःख गर्नै पर्छ अवश्य, जहाँ पनि अब आफ्नो ठाउँ आफ्नो उ जस्तो हुँदैन होइन।
हजुर हजुर हजुर।
अब त्यही फिल्डमा अब केही अब होटल म्यानेजमेन्ट पढेर आयो भने अब रेस्टुरेन्टतिर अब केही हुने भयो, नत्र अब एक्सपिरियन्स नै हो भयो र बोल्न सक्यो भने केही हुन्छ, नत्र केही पनि हुँदैन। त्यही हो। यहाँ आएर नि त्यस्तो उस त छैन है।
हजुर
कार्ड बनाउनलाई 1-2 वर्ष दुःख गरेपछि कार्ड हुन्छ, अनि सुस्त सुस्त थोर थोरै गरेर पछि अलिकति राम्रै हुन्छ, नत्र अब त्यही त हो।
हजुर हजुर, कार्ड बनाइसक्यो। म अहिले फिनल्यान्डको राजधानी हेलसिन्की आइपुगेँ। करिब 45-50 मिनटको फ्लाइट थियो। सो म पोर्चुगलको कुरा गर्दै थिएँ र पोर्चुगलमा मैले भनिहालेँ धेरै नेपालीहरू छन् र म त्यहाँ पुग्दा पनि भर्खरै नेपालबाट आएका केही साथीहरू पनि थिए। बेसिकली आउनुको लागि कुनै प्रोग्राम, युरोपकै कुनै प्रोग्रामहरू मार्फत आएर अनि यतै बस्ने प्रचलन रहेछ। पोर्चुगलतिर जाने अनि उतै बस्ने, नफर्किने प्रचलन रहेछ। र त्यसपछि कार्डको लागि अप्लाई गर्ने, करिब 8 महिनादेखि 1 वर्षभित्रमा टिआर भन्दो रहेछ भने त्यसको 5 वर्षपछि पिआर बन्ने रहेछ। त्यो 5 वर्षमा यदि भाषा जान्यो भने पासपोर्ट पनि मिल्ने रहेछ। सो त्यसपछि पोर्चुगल छोडेर अरू देशमा जाने चलन रहेछ, किनकि त्यहाँ पेहरू राम्रो हुँदैन।